दर्शकवृन्द, जाँचबुझ आयोगद्वारा तत्कालीन गृह सचिव र आइजिपीसँग बयान। जनताको पक्षमा केही काम भएन भन्ने भ्रम सिर्जना गर्न खोजियो भन्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। आगामी निर्वाचनपछि नेपाली कम्युनिस्ट पार्टीले बहुमतको सरकार बनाउँछ भन्दै वामदेव गौतमको भनाई। विचार पोख्ने दल धेरै भए काम र रोजगारीमा कोही केन्द्रित भएनन्, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। भिजिट भिसा प्रकरण अनुसन्धानमा तानिए तत्कालीन गृह मन्त्री रमेश लेखक। 2 करोड 67 लाख खर्च गरेर सुशीला कार्की प्रधानमन्त्री बनेको आरोप। प्रधानमन्त्री कार्कीको मनसाय र वरिष्ठ उपाध्यक्ष लगायतका साथीहरूको चाहना एउटै देखिन्छ भन्दै केपी शर्मा ओलीको यस्तो आक्रोश। रमेश लेखकसम्मै देखियो भिजिट भिसाको कनेक्सन। धुर्मुसको बगपत्र 18 करोड ऋणको बोझले थिचिएपछि छोरीको उपचारका लागि अमेरिका जान बाध्य भयौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको लहर। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानल वाइबिके अनलाइन खबरमा। सदाको दिन जस्तै गरी आज पनि हामी तपाईहरूमाझ विशेष न्युज अपडेट लिएर आइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गर्न नबिर्सिनुहोला। साथै यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। दर्शकवृन्द, जेनजी आन्दोलनमा भएको क्षतिको छानबिन गर्न गठन भएको जाँचबुझ आयोगले उच्च पदस्थको बयान लिन थालेको छ। आयोगले बिहिबारदेखि तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी र नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्र कुबेर खापुङको बयान लिन थालेको छ। दुवैजनाले अवकाश पाइसकेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा उनीहरू जिम्मेवारीमा थिए। उनीहरूको बयान सकिन 3-4 दिन लाग्ने आयोगका एक अधिकारी बताउँछन्। आयोगले यसअघि फिल्डमा खटिएका प्रहरी तथा उनीहरूका कमान्डरसँग बयान लिइसकेको छ। राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापासँग 2 साता अघि नै बयान लिइसकिएको छ। सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याललाई पनि आयोगले बोलाइसकेको छ। त्यस्तै नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीलाई शुक्रबार बोलाइएको स्रोत बताउँछ। उनी 24 भदौको आन्दोलनमा काठमाडौँ उपत्यका प्रहरी कार्यालयको प्रमुख थिए। सोही विषयमा उनीसँग आयोगले सोधपुछ गर्न लागेको हो। आइजिपी र गृह सचिवको बयान सकिएपछि तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने आयोगको तयारी छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगको म्याद अब 2 साता मात्र बाँकी छ। सोही कारण आयोगले बयानलाई तीव्रता दिएको हो। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले राजनीतिक दलका नेताहरूले विकास निर्माण एवं जनताका पक्षमा केही पनि काम गरेनन् भनेर भ्रम सिर्जना गरिएको बताएका छन्। नेपालगञ्जमा आयोजित बाँके जिल्ला स्तरीय एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले आफूहरू सरकारमा रहँदा देश र जनताका पक्षमा उल्लेखनीय कामहरू गरेको भए पनि त्यस्ता राम्रा र विकासका कामहरूलाई दबाउने गरी जनतामा भ्रम सिर्जना गरिएको आरोप उनले लगाए। हिजोसम्म हामी भन्दै थियौँ, कहिले नेकपा एमाले, कहिले माओवादी, कहिले त कहिले समाजवादी। अब हामीले यसको नाम नेपाली कम्युनिस्ट पार्टी राखेका छौँ। यो पार्टी नेपालको राजनीतिमा चम्किलो तारा जस्तै चम्किरहेको छ। उनले भने, यो पार्टीले अब गरिब विपन्न समुदायका लागि थुप्रै काम गर्नेछ। सहसंयोजक माधव कुमार नेपालले त्याग, तपस्या र बलिदानको परीक्षामा उत्तीर्ण भएकाहरूले नै देशको नेतृत्व गर्न सक्ने बताए। जनताको आधारभूत आवश्यकता पूरा गर्नु नै समाजवाद भएको उनको भनाइ छ। विक्रमसम्म 2066 सालमा आफू प्रधानमन्त्री हुँदा जनता आवास कार्यक्रम ल्याएको स्मरण गर्दै नेता माधव कुमार नेपालले जनताको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारीको सुनिश्चितता गर्नु नै हाम्रो पार्टीको मुख्य उद्देश्य हो। जसको घर छैन उसलाई सरकारले घर दिनुपर्छ भन्ने निर्णय गर्ने प्रधानमन्त्री म नै थिएँ। आगामी फागुन 21 गते हुने निर्वाचनको तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन दिँदै नेता माधव कुमार नेपालले अब नयाँ नेपालको सपना बोकेर अगाडि बढ्न सबैलाई आग्रह समेत गरे। कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका नेता शक्तिबहादुर बस्नेत लगायत नेताले समाजवादी अभियान लिएर आफूहरू जनतामा आएको उल्लेख गर्दै आगामी निर्वाचनमा नेकपा सबैभन्दा उत्कृष्ट पार्टी हुने विश्वास व्यक्त गरे। यस्तै दर्शकवृन्द, फागुन 21 गते हुने निर्वाचनपछि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बहुमतको सरकार बन्ने पार्टीका नेता वामदेव गौतमले दावी गरेका छन्।
प्युठानको जुम्रीमा पत्रकारहरूसँग कुरा गर्दै उनले अहिलेको सरकारलाई आफ्नो पार्टीको पूर्ण समर्थन रहेको बताए। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई राजनीतिक निकास दिन हाम्रा नेताहरू प्रचण्ड र माधव नेपालले भूमिका खेल्नुभयो, उनले भने। सुशीला कार्की राष्ट्रपति र जेनजीका प्रतिनिधिहरूको संलग्नतामा अहिलेको सरकार बनेको हो। नेकपा नेतृत्वको सरकारले सबै राजनीतिक दलसँग मिलेर लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद ल्याउने उल्लेख गरे। राष्ट्रिय पुँजीवाद र बहुदलीय प्रतिस्पर्धाको आधारमा समाजवादी व्यवस्था ल्याउने उनको भनाइ थियो। तपाई चुनाव लड्न फेरि प्युठान आउन लाग्नु भएको हो भन्ने पत्रकारको प्रश्नमा उनले अहिले आफू चुनावका लागि नभई कम्युनिस्ट पार्टी बीचको एकता सन्देश प्रवाह गर्न प्युठान आएको उल्लेख गरे। कम्युनिस्ट पार्टीहरू बीच एकता जेनजी आन्दोलनकै कारण विकसित भएको हो। अब युवा पुस्ताले नेतृत्व गर्ने हो। 70 कटेका नेताहरूको अनुभवहरूलाई अभिभावकीय भूमिकाको रूपमा उपयोग गर्ने हो, उनले भने। यस्तै दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्धको कारबाहीलाई सरकारले प्राथमिकताका साथ अगाडि बढाएको बताएकी छिन्। जय मातृभूमि पार्टीको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री कार्कीले उक्त दललाई आफ्ना एजेन्डा लिएर चुनावमा जान सुझाव दिइन्। राजनीति गर्नेहरूले केवल भाषण गरेर विचार मात्रै पोख्ने गरेकोले अब मुलुकमा उत्पादनलाई केन्द्रमा राखेर काम गर्ने पार्टीको आवश्यकता रहेको उनको भनाइ थियो। खाली विचार मात्र पोख्ने दल धेरै भए, काम र रोजगारीमा केन्द्रित रहेर काम गर्ने भएनन्। यही कारण मुलुकको आर्थिक अवस्था कमजोर भयो। रोजगारीका अवसर मुलुकमा भएनन्, विदेश पलायन हुनुपर्ने बाध्यता बन्यो। प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, यसको परिणामस्वरूप युवामा वितृष्णा बढ्यो, आन्दोलन भयो। अब यस्तो आन्दोलन गर्न नपर्ने गरी काम गरौँ। प्रधानमन्त्री सुशीला कार्कीले राम्रो काम गर्ने र देशको आर्थिक समृद्धि तथा सुशासनका निम्ति प्रतिबद्ध व्यक्तिलाई जिताएर संसदमा पठाउन आग्रह समेत गरिन्। एक एक जनाको राम्रो प्रयासले नै मुलुक सुशासनयुक्त र समृद्ध हुने उनको भनाइ थियो। प्रतिनिधि मण्डलमा जय मातृभूमि पार्टीका वरिष्ठ नेता क्याप्टेन केबी लिम्बू, सह अध्यक्ष रामशरण पाण्डे, महासचिव गोविन्द गिरी लगायत रहेका थिए। पार्टीले निर्वाचनको वातावरण बनाउन जेनजी आन्दोलनका दमनकारी र भ्रष्टाचारीमाथि शीघ्र कारवाही हुनुपर्ने माग राखेको छ। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि पनि अनुसन्धान भइरहेको बताएको छ। अख्तियारले भिजिट भिसा प्रकरणमा आज अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराई समेत 7 जना र 2वटा कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले प्रमुख अध्यागमन अधिकृत भट्टराईको निवेदन साथ प्राप्त भएको डायरी तथा नेपाल टेलिकमबाट प्राप्त सीडीआर विवरणबाट तत्कालीन गृहमन्त्रीका निजी सचिव बद्री प्रसाद तिवारी तथा स्वकीय सचिव जनक भट्टसँग अस्वाभाविक सम्पर्क भएको खुल्न आएको सन्दर्भमा निज प्रतिवादी भट्टराईको तत्कालीन गृहमन्त्री, गृह सचिव, अध्यागमन विभागका महानिर्देशक, तत्कालीन शान्ति सुरक्षा हेर्ने महाशाखाका प्रमुखसँग गैरकानुनी रकम लेनदेन भएको हुन सक्ने देखिएको बताइएको छ। बदनियतपूर्ण सेटिङ गरी भिजिट भिसामा विदेश पठाउन तत्कालीन गृहमन्त्री, गृह सचिव, अध्यागमन हेर्ने गृह मन्त्रालयका महाशाखा प्रमुख, गृह मन्त्रालयका प्रशासन हेर्ने महाशाखाका प्रमुख, शाखा प्रमुख, गृहमन्त्रीका निजी सचिव, स्वकीय सचिव, गृह सचिवका सचिवालय र अन्य राष्ट्र सेवकहरू संलग्नताको सम्बन्धमा अनुसन्धान भइरहेको पनि अख्तियारले प्रश्न पारेको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। सरकार र जेनजी बीच सिंहदरबारमा भएको सम्झौतालाई लिएर जेनजीको एक समूहले असन्तुष्टि जनाएको छ। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै सो समूहले सुशीला कार्कीले आफ्ना विरोधीहरूको मुख थुन्न 2 करोड 67 लाख खर्च गरेर प्रधानमन्त्री बनेको आरोप लगाएको छ। एक जेनजी अभियन्ताले कार्कीले 2 करोड 67 लाख पैसा सुदन गुरुङ लगायतका मानिसहरूलाई बाँडेको प्रमाण दिन आफू तयार रहेको बताए। प्रमाण दिन नसकेको खण्डमा आफू झुन्डिन पनि तयार रहेको उनको भनाइ छ। आफूले प्रमाण दिएपछि प्रधानमन्त्री सुशीला कार्कीले पदबाट राजीनामा दिनुपर्ने उनले बताए। जुन दिन जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्धमा नारा घन्किँदै थियो, जङ्गी अड्डा बाहिर विरुद्धमा को को बोलिरहेका छन् तिनीहरूलाई मिलाऊ, तिनीहरूको मुख बन्द गराऊ भनेर 2 करोड 67 लाख को कसलाई दिनुभयो? तपाईँको जेठो छोरो सुदन गुरुङहरूलाई दिनुभएको होइन? म प्रमाण दिन तयार छु, कहाँ आउनु पर्ने हो? त्यो कुरा सत्य होइन भने म झुन्डिन तयार छु। यदि यो कुरा सत्य हो भने तपाईँ राजीनामा दिन तयार हो? प्रश्न गर्दै उनले भने।
यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलन जाँचबुझ आयोगमा बयान दिन जानुपर्ने एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको अभिव्यक्ति गलत र नियतपूर्ण रहेको भन्दै प्रतिवाद गरेका छन्। 11औं महाधिवेशन तयारी सन्दर्भमा सम्पादकहरूसँग अन्तर्क्रिया गरेका ओलीले प्रधानमन्त्री सुशीला कार्की र वरिष्ठ उपाध्यक्ष पोखरेल दुवैको मनसाय एउटै देखिएको भन्दै प्रतिवाद गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीको मनसाय र वरिष्ठ उपाध्यक्ष लगायतका साथीहरूको चाहना एउटै देखिन्छ, केपी शर्मा ओलीले भने। उहाँहरूको गुट किन यति जिद्दीमा लागेको छ त्यो बुझ्न सकेको छैन। त्यो नगरेर पोलिटिक्स गरेको भए राम्रो हुन्थ्यो। आसन्न महाधिवेशनमा ओली र पोखरेल अध्यक्षका लागि भिड्दैछन्। केपी शर्मा ओलीले बयान दिन जाने नजाने विषय व्यक्तिगत र कानुनी भएको भन्दै त्यसबारे अरूले टिप्पणी गरिहाल्नु आवश्यक नरहेको धारणा राखे। दर्शकवृन्द, यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको लहर अहिले निकै नै चलिरहेको छ। रवि लामिछाने अवश्य पनि जेलबाट बाहिर आउनुपर्छ भन्दै धेरै व्यक्तिहरूले अहिले माग राखिरहेका छन्। वरिष्ठ वकिलदेखि लिएर विभिन्न सरकारी व्यक्तिहरू पनि रवि लामिछानेलाई भेटघाट गर्न कारागार गइरहेका छन्। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।